imagekhabar.com।
पछिल्लो समय तनहुँको बजार क्षेत्रको साथै ग्रामीण क्षेत्रमा प्रविधिको प्रयोग बढ्दै गएको छ। आवश्यकता भएकाले पनि अहिले बढी मात्रामा बजार क्षेत्रमा विभिन्न केबल, नेटवर्क, टेलिफोन तथा इन्टरनेट कम्पनीहरू थपिँदै गएका छन्। तारहरूको व्यवस्थापन नहुँदा भने दैनिक जसो साना ठुला दुर्घटना भइरहेका छन्। बजार क्षेत्रमा रहेका तारको व्यवस्थापन गर्न नसक्दा जोखिम निम्ताउनुको साथै दुर्घटना बढ्दै गएको हो। विभिन्न नेटवर्किङ कम्पनीले बिजुलीका पोलमा जथाभावी रूपमा तार लगाउँदा पनि समस्या बढ्दै गएको छ। पोलमा कहिलेकाहीँ बिजुलीको तार सर्ट भएर अन्य तारहरूमा आगलागी हुने गरेको छ। कैयौँ पटक अव्यवस्थित तारका कारणले आगलागी भई घरमा पनि क्षति पुग्ने गरेको छ। प्राय यस्ता घटना घटिरहेको भए पनि सम्बन्धित निकायले भने चासो नदेखाएको स्थानीयको गुनासो छ।
भन्नुपर्दा एकदम तार लापरवाही हिसाबले बिजुलीको पोलमा झुन्डाइएको छ। पटक पटक खबर गर्दा पनि बिजुलीका अफिसबाट मान्छेहरू आउँदा पनि के कारणले गर्दा हटाउन सकिएको छैन, यो स्थानीय निकायसँग बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा के भने यसले गर्दाखेरि हाम्रो बजारको स्वरूपै परिवर्तन भएको छ। ठुलो मानवीय क्षति हुनबाट जोगिरहेको छ अहिलेसम्म। र अब भव्यतव्य ठुलो क्षति भयो भने कसले जिम्मा लिने?
केही दिन अगाडि बिजुलीको तार सर्ट भएर आगलागी हुँदा दमौलीवासी त्रसित भएका थिए। पोलमा टाँगिएका तार सर्ट भएर आगो बलेपछि ब्यास नगरपालिकाको दमकलले निभाएको थियो। यस्ता घटनाहरू पटक पटक दोहोरिने गरे पनि केबल तथा इन्टरनेट कम्पनीहरूले अझै त्यसको व्यवस्थापनमा ध्यान दिएका छैनन्। सदरमुकाम दमौली बजारको पोलमा जताततै देखिने अव्यवस्थित तारको गुजुल्टोले बजारको सौन्दर्य समेत धमिलिएको छ। मुख्य सेवा प्रदायक संस्थाहरूले तारको व्यवस्थापनमा सहयोग नगर्दा समस्या भएको ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानेले बताउनुभयो।
हामीले यो विषयमा यो सेवा प्रदायक संस्थाहरूलाई एकचोटि जम्मा गरेर करिब 1-1.5 वर्ष अगाडि नै हामीले जम्मा गरेर आफ्नो व्यवस्थापन गर्नुहोस् हामीले प्रयत्न गऱ्यौँ। केही पोलहरूमा प्रयत्न पनि उहाँहरूले गर्नुभयो। पछि ओल्ड लिङ्कलाई चाहिँ राखेर हामीले चाहिँ कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ आफ्नो सेवा विस्तार गर्ने क्रममा अन्य तारहरूलाई हामी व्यवस्थित गरिदिन्छौँ भन्ने पनि कुरा उठ्यो। तर त्यसमा चाहिँ उहाँहरूले निःशुल्क रूपमै हामी गरिदिन्छौँ भन्दा भन्दै पनि विभिन्न इन्टरनेट सेवा प्रदायक अन्य संस्थाहरू, विशेष गरी यहाँ ब्यास केबलको पनि केबल छ, ती सबै संस्थाहरूले चाहिँ यो कुरामा त्यति चासो नराखेपछि ओल्ड लिङ्कबाट पनि यसलाई चाहिँ व्यवस्थापन हुन सकेन।
अव्यवस्थित तारले एकातिर बजार नै कुरूप बनेको छ भने अर्कोतर्फ दुर्घटना हुने जोखिम बढेको छ। त्यसैले समयमै तारको व्यवस्थापन गर्न सके जोखिम न्यूनीकरणमा सहयोग पुग्ने थियो। इमेज समाचारका लागि तनहुँबाट उपेन्द्र खनालको report।
For more news and updates, subscribe, like and follow